अचार सबैलाई मिठो लाग्यो।
हिजो हामीले बार्बिक्यू गऱ्यो, अनि त्यो मासु सासु खाएर पेट अघायो, मैले त केही खाइनँ।
हिजो है। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त, हजुरको आफ्नो तरिकाले आफ्नो इच्छाले अर्डर गर्न सक्नुहुन्छ। अनि आज फेरि यहाँनिर हजुरलाई एउटा इन्जोय गराउनुको लागि आमा दिदीलाई यहाँनिर ल दिदी मेरो भिडियोमा एउटा मुकबाङ गर्नु पऱ्यो भनेर चाहिँ यसरी होइन, म भेज भएको हुनाले चाहिँ दिदीले यसरी च्याउ लिइदिनु भएको छ। अब धेरै पुरा फुल भिडियो खिच्न नपाए पनि यसो 2-4 मिनटको गफ गर्दै अगाडि बसेर खान्छौँ डल्ले खुर्सानीको साथमा। अनि खाना चाहिँ अर्डर गरिदिनु है त भन्ने।
अर्पणालाई डल्ले खोर्सानी खुब मनपर्छ।
एकदमै यहाँनिर सिसा सिसा छ, अगाडि राखेर त्यसले तेल खानुपर्छ दिदी।
त्यही हो नि। अनि ऊ चाहिँ भेजी हो, अनि त्यो कारणले गर्दा मसरुम ल्याइदिएको छु।
हजुर। अनि अब आज हेर्नुहोस् न, शुक्रबार तिहारको भोलिपल्ट, अब भिडियो चाहिँ कहिले हाल्छु थाहै छैन। अनि अब दिदीले फेरि अब अर्डर पनि आएको छैन, बुहारी बस नि त भोलि शनिबार जाऊ भन्नुभएको छ। अनि छोरोले पनि बस्न मन लाग्यो मम्मी भनेर, अनि आज चाहिँ दिदी र छोरोको रिक्वेस्टमा यसरी बसिरहेको छु। ल हेर्नुहोस् त, यहाँनिर हामी आमा बुहारी एकदमै यहाँनिर मुकबाङ गर्ने रेडी छौँ। सिम्पल मुकबाङ होइन त दिदी? एकदमै। अनि
हामीले खाइरहने नर्मल खानेकुराहरू हो।
हजुर। अनि यहाँनिर हाम्रो यो हाम्रो डल्ले खुर्सानीको तेल।
मिठो छ क्या।
दिदी एकदम पिरो छ।
पिरो अनि यसको तेल मिठो हुन्छ क्या।
हजुर। अनि अब
मान्छेहरूको लागि, रोगीरागीलाई त हुँदैन।
हजुर।
चिल्लो चिज।
अनि त्यही त, अलि सोचेर खानु पर्यो। अनि यहाँनिर चाहिँ दिदी यसरी खसीको मासु, दाल, आलुको अचार अनि पनिर, ए पनिर च्याउ, च्याउ चाहिँ मेरो लागि, तर सबैले खाइन्छ।
पनिर होइन, च्याउ।
अनि अब हजुरहरूलाई एउटा नयाँ भिडियो रमाइलो हुन्छ भनेर चाहिँ यसरी आज सिम्पल मुकबाङ गर्न जाँदैछौँ।
हामी खाँदैछौँ।
हजुर। आमा बुहारीको अब एउटा छुट्टा नयाँ भिडियो। अनि हाम्रो त डल्ले खुर्सानी फेरि यहाँ त।
मनपर्छ है।
एकदमै दिदी यहाँ।
कति खाने तिमी? म एउटा खान्छु, तिमी कतिवटा खान्छौ?
हस्। डल्ले खुर्सानी अलिकति यहाँ ढाकियो कि भन्ने।
मिठो छ, धेरै पनि खान सक्दैन क्या फेरि म त।
हजुर।
तिमी कतिवटा खान्छौ? म एउटा खान्छु, तिमीले कतिवटा खानु?
म राख्छु दिदी। हजुर। ल, खुर्सानी खसेको फेरि यहाँनिर हेर्नु, अलिअलि खस्ने काम त भइहाल्छ, धेरै पछि मुकबाङ गर्दैछु। खुर्सानी नै खसेछ कि फेरि यहाँनिर।
कहाँ?
यहाँ हेर्नुहोस् न।
ए।
जे मनपर्छ त्यही खसेछ फेरि।
उसलाई कति मनपर्छ।
अब यसो नयाँ हजुरहरूलाई रमाइलो गर्नको लागि होइन दिदी? अनि दिदीले पनि फेरि मलाई एकदम साथ दिनुभएको, धन्यवाद दिदी हजुरलाई। दिदीले के भन्नुभएको भन्दा पनि, ठिक छ बुहारी, तिमीलाई भ्युज आउँछ, पैसा आउँछ भनेदेखि म गर्छु नि त भन्नुभयो कि।
तर म खानाको खासै गर्दिनँ।
हजुर।
अनि अर्पणाको लागि भनेर अब
यसो भ्युज स्युज आयो भने बुहारीलाई हुन्छ भनेर। ल, अब हामी सुरु गर्ने होइन दिदी? बिना दालको गर्नु पऱ्यो। दिदीको खसीको मासु फेरि।
दाल छ, खाऊ।
अहिले यत्तिकै सुक्खा खानुपर्छ है।
सुक्खा खाने?
ल दिदीले भन्नुभयो नि, दाल पनि हालिहाल्छु भन्ने कि। हजुरको त त्यो उ छ नि, खसीको मासु। कति पहिला पहिला गरिन्थ्यो दिदी है यस्तै मुकबाङ। हजुरले त होइन, हामी भान्जी छुट्टै एउटा हुने थियो है।
मैले त गर्दैन थिएँ।
हजुर। मेरो लागि।
तिमीले चाहिँ गर्थ्यौ।
हजुर।
तिमीले र उसले के अरे?
रुबिना भान्जी। अनि जान्वीसँग पनि गरेको छु।
हो?
हाम्रो ब्लेसफुल एन्ड फ्लसममा। ल, अब चाहिँ यहाँनिर I love chilli गाइजहरू, एकदमै डेन्जर पिरो, मुखबाट पानी आइसकेको अवस्था। अनि यो भिडियो अपलोड हुने दिनमा चाहिँ म घर पुगिसकेको हुन्छु।
तिमीले धेरै खान्छौ है खुर्सानी?
कति खान्छु कति दिदी, मजाले।
पेट दुख्दैन?
बानी रहेछ कि, बानी रहेछ।
पहिला चाहिँ म पनि डल्ले खुर्सानी कति खान्थेँ भने, तिनवटा खान्थेँ।
खानुहुन्थ्यो है? कस्तो मिठो दिदी।
हो?
च्याउ त्यस्तै मिठो, डल्ले खुर्सानीको त कुरै नगर्नुहोस्। कस्तो मिठो। छोरोले फेरि भात लिएर तल गएको छ। हल्का यहाँनिर चिउरा, चिउरा।
चिउरा खान्छ होला त्यसले। ऊ त आएदेखि चिउ मासु चिउरा खाइरहेको।
मासु चिउरा भन्दा अरू केही भएको छैन छोरोको। अनि आज फेरि दिदीले कर पनि गर्नुभयो, छोरोलाई पनि बस्न मन लाग्यो।
मैले बस भनेको।
कस्तो मिठो भएको नि।
हुन्छ।
खानु छ।
अचार छ, अचार सबैले मिठो मिठो भन्छ, मैले हिजो राम्रोसँग खाँदै खाइनँ।
यो तेलको?
उयो अचार क्या।
ए, हेर्नुहोस् त, आइलो चिल्ली एकदम मिठो।
अरू अरू खाएर पेट अघायो।
अचार सबैलाई मिठो लाग्यो।
हिजो हामीले बार्बिक्यू गऱ्यो, अनि त्यो मासु सासु खाएर पेट अघायो, मैले त केही खाइनँ।
हिजो है? अनि त्यो भ्लग चाहिँ दिदीले खिच्नु भएको छ। फेरि यहाँनिर हाम्रो मिनरल वाटर।
भिनाजुले मिनरल वाटर खानुहुन्छ। अनि यहाँनिर किचनमा माथि दुईवटा चारवटा बोतल माथि तल भिनाजुको रुमबाट माथि लिएर आउँछु कि मैले फेरि। आफूलाई पानी हो।
भिनाजु सबै हामी मिनरल वाटर। अँ।
ए, पानी त सबै खानु पऱ्यो नि दिदी, होइन? जार भन्दा त यही राम्रो कि कसो हो दिदी फाइदा?
जार भन्दा राम्रो हो। जार अब फेरि यस्तो हुन्छ नि त, कतिजनाले युज गरिसकेको गरे हुन्छ होइन, कहिले दिनदेखि पुरानो हुन्छ नि त,
ए हजुर, ए त्यस्तो है। हजुर,
त्यो कारणले गर्दा जार चाहिँ अलिक उ लाग्छ क्या मलाई।
त्यो पनि ठिकै हो आफूलाई होइन, जुन राम्रो हुन्छ त्यही।
अँ।
हजुर, यस्तो मिठो गाइजहरू, दामी दामी।
तेलको अचार है। मिठो हुन्छ।
त्यसको त्यो गन्धै छुट्टै छ,
तेलको स्मेल कस्तो मिठो छुट्टै खालको छ है।
छुट्टै। हाम्रो सहरतिर छुट्टै टाइपको हुन्छ, यहाँ चाहिँ हाम्रो अर्ग्यानिक भयो कि दिदी होइन? सहर भन्नाले असनतिर यताउताको कुरा कि, यो त हाम्रो दामी अर्ग्यानिक एकदमै।
यो मेरो नन्दले पठाएको खुर्सानी हो।
ए कहाँबाट नि दिदी?
पालुङबाट क्या, त्यहाँको त्यो चिसो पानी खुर्सानीहरू मिठो हुन्छ नि त।
ए जयन्ती दिदी,
त्यहाँको सबै तरकारीहरू मिठो हुन्छ। नन्दले चाहिँ बेला बेलामा तरकारीहरू पठाइदिनुहुन्छ कि मलाई।
अर्ग्यानिक चिज आइरहन्छ नि दिदीकोमा, घिउहरू आउँछ।
घिउ आउँछ, अनि भाङ आउँछ, अनि यो के अरे डल्ले खुर्सानी यस्तो यस्तो चिजहरू आउँछ कि बेला बेला नन्दले पठाइरहनुहुन्छ।
आउँछ बेला बेलामा। अनि म पनि दौडिँदा फेरि यहाँनिर अर्ग्यानिक कहिले खान पाउँछु। दिदीले बोलाइरहनुहुन्छ, अर्डरको कामले गर्दा व्यस्त हुन्छु म फेरि।
अर्पण आउनु पाउँदैन।
हजुर, ल अब चाहिँ हामी हल्का यहाँनिर गफ गर्दै बिहानदेखि खाने कि दिदी? एकदम मिठो।
मिठो छ।
आमाजु बुहारीको गफ कतिखेर पनि सिद्धिँदैन, बिहानदेखि हल्का यहाँनिर गफ गर्दै खान्छौँ। आज चाहिँ किन यसरी बनाएको भन्दा हजुरले एउटा नयाँ छुट्टै हुन्छ भनेर, अनि दिदीसँग एउटा सम्झना। अनि अब चाहिँ हामी बिहानदेखि आरामले गफ गर्दै खान्छौँ। छोरो चिउरा, चिउरा आलुको अचार।
हजुर। त्यही खाने।
मम्मीको घाँटी बसिरहेको छ हेर न यहाँनिर, चिसो लाग्यो। दिउँसो मम्मी र फुपू मुकबाङ गरेको थियो नि हल्का, हो नि।
हो।
तिमीले देखेको छेउ त,
ए अँ, बिर्सिने यहाँ।
याद नगरे भन न। अनि छोरो चाहिँ फुपूकोमा आएदेखि आज कति दिन भयो छोरो? 3 दिन।
3।
यो चाहिँ छोरोको बेलुकाको खाना हो, भोलि चाहिँ हामी जान्छौँ होइन, भिडियो चाहिँ अगाडि पछाडि भइहाल्छ। अनि अब 3 दिन भयो चिउरा मासु चिउरा मासु खाएको थियो। अनि अहिले चाहिँ यहाँनिर छोरोले चाहिँ आलुको अचार र चिउरा मात्रै खान्छु मम्मी भन्यो के। मिठो छ है। अनि के भन्न चाहन्छौ तिहारको? तिहार त गइसकेको हुन्छ,
तिहार ह्याप्पी तिहार।
लास्ट भए पनि होइन।
ह्याप्पी तिहार।
तिमी धेरै ज्ञानी भएको छौ रे नि त फुपूले भन्छ।
ए हो।
हो नि। कस्तो ज्ञानी भएको छोरो रे। ल आरामले खाऊ हस्। अनि अब चाहिँ यो भिडियो मैले यही एन्ड गर्छु। आमाजु बुहारीको सिम्पल भ्लग देख्नुभयो हजुरहरूले होइन, यहीँनिर एन्ड गर्न चाहन्छु। भोलि चाहिँ हामी घर पुग्छौँ, अनि अर्डर लिनुपर्छ, काम गर्नुपर्छ, चाडबाड सबै सकिनु भयो। आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।
बाई।
घाँटी बसिरहेको अवस्था।